आज त यस्तो भएछ। तर यस्तै छ चाहिँ यहाँ त चिसो चाहिँ छैन। जे तातो चाहिँ तातो छ बस्तीमा। हिजो बेलुका आइपुग्यो। अब पुरा जङ्गलै जङ्गल भइसकेछ। यस्तो हेर्नुहोस् न त, म त्यहाँ पुरै पुरा बादल भएछ पुरै यस्तो डम्म। हेलो, गुड मर्निङ, नमस्ते। हिजो आइपुग्यो बस्ती। अहिले त एकदम जिउ पनि ठिक भयो यहाँ बस्ती आएर त। यो सबै तपाईँहरूकै आशीर्वाद मायाले गर्दा एकदम thank you so much. हेर्नुहोस् न, अहिले त यहाँ बस्तीमा पनि फेरि कहिले आउँ भइरहेको थियो, यता आयो भने चाहिँ फेरि ठिकै हुन्छ जिउहरू हो। माथि त म 11-12 दिन कति दिन सुताइदियो नि हो, आम्मामा, गएर 2 दिन है 3 दिनदेखि सुतेको सुतेको ओछ्यानमा। अन्त तपाईँको बाहिर नहिँड्नु, रेस्ट, पुरै रेस्ट गर्नु भनेर नसा उयो भयो। हिँड्दा त्यहाँपछि फेरि अस्ति आउनु एक दिन है 2 दिन अगाडि अलिक हिँडेको थिएँ, आमा फेरि दुख्नु थालेर हो। त्यहाँदेखि रेस्ट गऱ्यो। त्यहाँदेखि हिजो अस्ति बेलुका त अलिक निकै राम्रो भयो। त्यहाँदेखि त हे हुँदैन हौ, बस्ती जान्छु भनेर हिँडी पठाएँ। यहाँ आयो, एकदम ठिक छ जिउ चाहिँ फेरि अहिले हो। अब पूजाहरू पनि गऱ्यो। पूजाहरू गरेर अब एकछिन अब उँधो झर्नु पऱ्यो। अब ऊ आन्टीहरू त, आन्टी त मैले उता घुम्नु जान्छु भने कि मुस्ताङ जाने अरे हो। ऊ दाजु भाउजूहरूसँग जाने अरे, लु जानु भनेर उसलाई उता जानु बरु भनिदिएको नि घुम्नु। तीर्थ हो, अब तीर्थ दर्शन गरेर पनि आओस् भनेर मुस्ताङ जाँदैछ ऊ चाहिँ। ल, अब म त फेरि जानै सक्दिनँ, म त बाहिर ट्राभलहरू भने बेसी हुँदैन हो। गान्तोक ओहोरदोहोर पनि एकदम करैले हिँडेको मात्रै हो कि, नत्र त सक्दिनँ। बेसी ओहोरदोहोर गर्नु, गाडीतिर बेसी ट्राभल गर्नु पनि सक्दिनँ। ऊ गान्तोक चाहिँ अब कर लागेर जानै पर्छ, आउनु पनि अब कर लागेर आउनुपर्छ र मात्रै हो, नत्र त कहीँ जानु मन पर्दैन आजकल त। अब यतै बस्तीमै बसिरहेकै ठिक लाग्छ बरु, शान्ति बरु। अब उँधो झर्नु पर्यो किचनतिर। ल त। अब चिया खानु पर्यो। कामहरू सबै गर्यो यताउति। ल त। हवस् त, लिएँ। खाप्सो बिजाएर खानुपर्छ। त बिजाएर खानु पर्यो। हवस् त, अब चिया लिइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। त अब खाना खानु पर्यो। सिम साग र चिकन बनाएको। हवस् त, लिएँ।
अब एकछिन माथि जानु पर्यो कोअपरेटिभतिर, यसो हिँड्दा पनि गर्नु पर्यो नि अलिअलि। बारीहरू पनि अन्त आम्मामा पुरै अब जङ्गल जस्तो भइसक्यो। खै के गर्नु अब, रोप्नु केही रोप्दिनँ भनेको, रोप्नै वाक्कै लाग्यो यो बारीतिर। केही खाने होइन हो, सबै कुहेर नै जान्छ। गेट पनि खुल्लै राख्छ त, के हो? ट्याङ्की यता छ। यो ट्याङ्की चाहिँ तल गिजरमा चढ्नुलाई राखेको नि पहिला। यो पहिला मेरो तल घरकै छेउमा थियो नि। आमामा, त्यहाँ करेन्ट लागेर लागेर हुन्थ्यो कि, पछि भनेर त्यहाँनिर यता सारेको नि यो चाहिँ। ए, बन्द रहेछ आज। ए, प्राइम मिनिस्टर आउँदैछ नि, अन्त त्यसको लागि छुट्टी दिएको रहेछ क्या हो। आया हो, त यो चाहिँ मेरो दिदीको बारी पर्छ नि यो चाहिँ, यो मकै रोपेको यिनीहरू र उयो तल। उयो परको एक स्ल्याब बिल्डिङ चाहिँ सिक्किम मिलको लागि गरेको, कुहिनु आँटिसक्यो त्यो बिल्डिङै, केही त गरेको छैन, चलाएन पनि त्यो, त्यतिकै त्यतिकै कुहेर जाँदैछ त्यो बिल्डिङ पनि। ल त, कोअपरेटिभ पनि बन्द रहेछ आज।
लुते हुन्छ, बिसम्बर गऱ्यो भन्छ।
हाम्रो आज्ञा महिला, हेलो आज्ञा महिला, यस्तो हेलो भनेर।
हेलो।
ओ, ऊ सबैलाई हेलो गरिदिँदैछ है आज्ञा महिलाले। ए, अब फेरि गाई लिँदैछ अब।
लै।
कहाँ हेऱ्यो?
ल।
कहाँ हेरेको छ?
अब म यहाँ खोज्दैछु, हेर्दैछु यहाँ कता कता।
अस्ति एउटा बाछी थियो होइन, बाछी सानो, त्यो पनि बेच्यो?
त्यो पनि अन्त भर्ती भएको 4 महिनाको गोरु माग्यो, बेचिदिइहालेँ।
ए।
बेसी नै मैले उ गर्दछ कि पशु प्राणी स्याहारेर पुरा भित्र टाइट बलियो रहेछ अरे।
भएको कोअपरेटिभ पनि बन्द आज त।
यो कोअपरेटिभ त जहिले आउँछ, 10-11 बजी खोल्छ, 10-11 बजी खोल्छ।
आज्ञा महिलाको घर यता हो नि हौ। गाई एउटा छ अहिले।
मेमसाब पनि हुँदै होला।
त उता छ नि।
ए।
अहिले उता अस्ट्रेलियामा छ।
अस्ट्रेलिया?
विदेशमा। अब 1-2 महिना बादमा आउँछ उनी। उता छोरीकोमा।
कोही बेला आउँदै घर हेर्दै गर्नुपर्ने थियो।
यहाँ छैन नि अहिले। ऊ आएर चाहिँ पछि अब कति दिन, 15 दिन कति दिन जस्तो नआएको, आमामा, घाँस चाहिँ घाँस पलाएछ सबै। अलिकति मुलाहरू रोपेको थियो, त्यो पनि डल्लै फुलेछ हो। छैन न, जङ्गल पो भएछ। के गर्दैछ? राम बजार गएन? ए, म त गएछ भन्छु नि। के को लागि रहेछ? कहाँ? ए, अँ। ए, अच्छा, अच्छा। कोअपरेटिभ पनि बन्द पो रहेछ। अब जानु पर्यो अब। आमामा, त्यो त कम्पनीको रहेछ यो चाहिँ पक्का नि। कम्पनी। आम्मामा, यो चेरीको त पुरा फुल भएछ फेरि। पुरा फुलाएछ चेरीमा त। बस, बस।
हो, थाक्यो पनि। ल। घुमेर आयो माथिदेखि, अब कोअपरेटिभ पनि बन्द, घुमेर आयो। अलिक सपिङ गरौँ भने हो त भएन। ल, हवस् त, आजलाई यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।